रुँदा रुँदै लाइसके हर्कन खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। तर एउटा चाहिँ मलेसियाको नम्बरबाट चाहिँ मलाई बेला बेलामा मिस कल आइराख्ने खालको त्यस्तो टर्चर चाहिँ हुन्थ्यो होइन। अब लेडिज भएपछि अब एक्लै बाटो हिँड्न पनि गाह्रो नै हुन्छ होइन। विभिन्न किसिमका समस्याहरू हाम्रो देशमा आइरहेको छ, त्यसमाथि पनि एकदमै लेडिज मान्छेलाई चाहिँ एकदमै असुरक्षा हुन्छ भने त म एउटा दृष्टिविहीन भएको हिसाबमा पनि मलाई एकदमै गाह्रो महसुस हुन्छ।
दर्शकबिन, यति बेला तपाईहरुले हाम्रो फ्रेममा देखिरहनु भएको छ मनिषा रावल हुनुहुन्छ। केही समय अगाडि हामीले उहाँको भिडियो निर्माण गरेका थियौँ र हामीले उहाँको अवस्थाको विषयमा पनि भनेका थियौँ। त्यसैगरी हामीले उहाँको रुमको अवस्था पनि देखाएका थियौँ। बिजोगपूर्ण अवस्था छ रुमको चाहिँ, रुममा एउटा कार्पेट पनि छैन, जाडो निकै बढिसक्यो, त्यसमाथि उहाँ चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको दुवै आँखाले काम गर्दैन। यसै विषयमा रहेर हामीले भिडियो निर्माण गरेका थियौँ र हामीले बाचा पनि गरेका थियौँ कि हामीले आएर उहाँलाई उहाँको रुममा कार्पेटहरू राख्छौँ भनेर बाचा गरेका थियौँ। तर आज कारणवश चाहिँ हामीले सामानहरू ल्याएर आउन सकेनौँ, तर पनि हामीले केही सहयोग रकम चाहिँ आज उहाँलाई दिनेछौँ। सर्वप्रथम उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउनुभयो।
योभन्दा अगाडि हामीले हजुरको एउटा भिडियो बनाएका थियौँ, हजुरको अवस्थाहरू पनि देखाएका थियौँ होइन?
हजुर।
कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ अहिले हजुरले?
अहिले अब खासै अब पहिलेको त्यो भिडियोले गर्दाखेरि चाहिँ अब एकजना दाइले अलि सपोर्ट गर्नुभएको थियो कोरियाबाट, त्यो पैसाले अब खाद्य वस्तुहरू थोरै किनियो। अनि त्यसपछि चाहिँ दाइको पाइल्स भएको थियो, दाइको उपचारमै लाग्यो 5-6 हजार जति, दाइले 10,000 हालिदिनु भएको थियो कोरियाबाट। अब अहिले चाहिँ अब प्रतिक्रिया भन्दा पनि अब अहिले चाहिँ इन्टरभ्यू लिन कोही पनि आउनुहुन्न खासै। अब अहिले अब हजुर आउनुभयो, एकदमै धेरै खुसी लागिरहेको छ। जे होस्,
अहिलेको दिनहरू चाहिँ कसरी काटिरहनु भएको छ? हजुरको भोइस एकदम मिठो छ, गीतहरू पनि निकै मिठो मिठो गाउनुहुन्छ। कतिबाट हजुरलाई अफर आएको छ अथवा कतै गीतहरू गाउन जानुभएको छ कि छैन?
अब त्यस्तो गीतै रेकर्डिङ गर्ने अवसर त पाएको छैन, तैपनि अब एउटा सुदूरपश्चिमको महोत्सवमा चाहिँ एकजना दाइले यो भिडियो हेरेर चाहिँ कुरा राखिदिनु भएको छ। अब 27 गतेबाट सुरु हुन्छ अरे, जानुपर्छ।
एउटा अपर्च्युनिटी पाउनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै बधाई छ।
हजुर
धेरै राम्रो गर्दै जानु, प्रगति गर्दै जानु भन्न चाहन्छु।
हजुर,
के छ घरबाट फोनहरू गर्नुभएको छ मम्मीहरूले?
गर्नुहुन्छ फोन त।
के भन्नुभएको छ उहाँले चाहिँ?
अब मम्मीले के भन्नु र, राम्रोसँग बस पढ भन्नुहुन्छ, त्यही हो।
जस्तो कि योभन्दा अगाडि पनि हजुरले मिठो मिठो गीतहरू गाएर सुनाउनु भएको थियो, दोहोरीहरू पनि निकै गाउनुहुन्छ होइन?
हजुर,
यसो अब त जसरी अब गीत रेकर्डिङ गर्ने कुराहरू पनि आउँछ होइन, कसैले चाहिँ गीत रेकर्ड गर भनेर अफर दिनुभएको छ कि छैन बिचमा?
त्यस्तो त कुनै अफर आएको छैन, तर अफर आएपछि म चाहिँ एकदमै रेडी थिएँ हुन त।
अहिले जाडो निकै भइसक्यो, काठमाडौँको अवस्था हेर्नु पर्दाखेरि निकै चिसो छ होइन? अहिले पनि जस्तो कि पहिलाको जस्तै हजुरको रुमको अवस्थाहरू छ, कतिको गाह्रो भइरहेछ अहिले चाहिँ?
हजुर, अहिले गाह्रो एकदमै हुन्छ। अब आज त फेरि पानी पर्यो बिहानतिर चाहिँ, अब त्यही भएर पनि एकदम चिसो हुन्छ। अब बिहान उठ्दाखेरि त धेरै चिसो हुन्छ, बेलुका अलिक कम हुन्छ।
मान्छे अस्ति केही रकमहरू आयो र त्यसले मैले खाद्यान्न वस्तुहरू किनेँ भन्नुभएको छ होइन?
हजुर,
के छ अहिलेलाई चाहिँ पुग्ने अवस्था छ खाद्यान्न वस्तुहरू सामानहरूको अथवा?
अब त सिद्धिन लाग्यो। अब यस्तो भयो, त्यति बेलाको पैसाले चाहिँ अब दादाको पनि उपचार गर्नै पर्यो, पछि फेरि अब पाइल्स जस्तो रोग, अब फेरि अपरेसन गर्नु पर्यो भने गाह्रो, त्यही भएर उपचार गर्दाखेरि 5-6 हजार जति औषधि किन्न लाग्यो। त्यसपछि चाहिँ अरू बाँकी भएको खर्च भइहाल्छ, त्यही त हो नि।
जस्तो कि अहिले चाहिँ हजुरसँग काम छ कि छैन?
काम छैन अहिलेसम्म।
अहिले काम पनि छैन, अब सामानहरू पनि सकिन थालिसके भन्नुभएको छ। अबको दिनलाई चाहिँ के सोच्नु भएको छ अथवा कसरी चाहिँ अब गर्न सकिला, अगाडि कसरी बढ्न सकिला भनेर के सोच्नु भएको छ?
अब यस्तै हो, अब कुनै अफरहरू आयो भनेपछि स्टेज प्रोग्रामतिर जान्छु, अनि गीत सङ्गीतमा अब गीत रेकर्डिङ गर्ने अवसरहरू पाएँ भने पनि त्यतापट्टि लाग्छु। अनि बिस्तारै अब केही न केही काम खोज्छु आफै पनि जस्तो लाग्छ।
अघि पनि हजुर त स्वरको निकै धनी हुनुहुन्छ, निकै मिठो गीतहरू गाउनुहुन्छ। आज पनि हजुरको एउटा गीत सुनाउन है।
हुन्छ, म एउटा लोकगीत गाउँछु। रुँदा रुँदै लाइसके हर्कन खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। लाइसके हर्कन खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
निकै मिठो गीत सुनाउनु भयो हजुरले, हजुरको भोइस नै यति राम्रो छ, तारिफ गरेर सकिँदैन होइन, शब्दहरू पनि छैन तारिफ गर्नको लागि, सकिसक्यो भनौँ। जस्तै यो महोत्सवको लागि हजुरलाई अफर आइसकेको छ, कतिको तयारी गरिरहनु भएको छ हजुर?
तयारी त अब मैले त्यति धेरै तयारी त छैन केही पनि, अब गएर लाइभ दोहोरी गाउँछु र ट्र्याकमा म अलरेडी नै तयारी नै भइरहेको छ मेरो, त्यस्तो गर्नुपर्ने खासै केही छैन।
हजुरमा भएको प्रतिभा हजुरले देखाउनको लागि धेरै बाटोहरू खोज्नुभयो र अहिले हजुरले ठ्याक्कै अपर्च्युनिटी पनि पाइहाल्नुभयो। अहिलेको अवस्थामा चाहिँ कतिको खुसी लागिरहेछ?
अहिले त एकदम खुसी लागेको छ। जे होस् हाम्रो आफ्नै भेगमा जान, सुरुको एउटा स्टेज प्रोग्राममा चाहिँ अब आफ्नै सुदूरपश्चिममा जान पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। जे होस् हाम्रो भवानी भट्ट दाई सुदूरपश्चिमको अत्तरियामा बस्नुहुन्छ, उहाँले चाहिँ यो भिडियो हेर्दाखेरि चाहिँ बहिनीलाई एउटा अवसर दिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले त्यहाँ महोत्सवको लागि कुरा राखिदिनु भएको छ र अब एकदम खुसी लागिरहेको छ अहिले चाहिँ। अब
जस्तो कि हजुरको भिडियोहरू आइसक्यो थुप्रै, योभन्दा अगाडि थुप्रै मिडियाले कभर पनि गर्नुभयो होइन, हजुरको पीडाहरू पनि थाहा पाइसक्नु भएको छ धेरैजनाले। तर के हुन्छ भनेदेखि कहिलेकाहीँ भिडियोहरू आउट भइसकेपछि मान्छेहरूले नराम्रो कमेन्टहरू पनि गर्छन्, त्यसमाथि त हजुर एउटा लेडिज हुनुहुन्छ, लेडिजलाई पनि कमेन्ट गरेर अथवा फोन गरेर दिक्क लाउने कुराहरू आइरहेको हुन्छन् होइन, हजुरलाई त्यस्तो भएको छ कि छैन?
हजुर नराम्रो कमेन्ट त अब यस्तो अब राम्रो कुरामा नराम्रो त केही न केही भइहाल्छ होइन। कमेन्टहरू अब मैले हेर्दाखेरि त प्रायः जस्तो नराम्रो कमेन्ट त मैले केही पनि देखेको छैन, तर एउटा चाहिँ मलेसियाको नम्बरबाट चाहिँ मलाई बेला बेलामा मिस कल आइराख्ने खालको त्यस्तो टर्चर चाहिँ हुन्थ्यो होइन। मैले त्यो ब्लक गरेपछि भन्दा अब त्यस्तो खालको केही पनि छैन मलाई।
के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूले जसले चाहिँ टर्चर दिने कामहरू गर्नुहुन्छ?
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहन्छु भने अब जस्तो आफ्नो दिदीबहिनीहरू हो त्यस्तै म पनि हो, तपाईँहरूकै चेली हो। तपाईँहरू यदि तपाईँलाई हेर्न मन लाग्छ र प्रतिभा मनपर्छ भने राम्रो कमेन्ट लेखिदिनुहोस्, र यदि मन नै पर्दैन भने तपाईँको काम नै छैन भनेपछि नहेर्दा पनि हुन्छ र त्यो नराम्रो कमेन्ट लेखेर खालि मान्छेलाई टर्चर नदिनुहोस् भन्न चाहन्छु।
अस्ति आउँदाखेरि हामीले हजुरसँग कुराकानी गऱ्यौँ, हजुरको पीडाहरू पनि सुन्यौँ र सबैजनाले देखायौँ पनि, र हामीले चाहिँ हजुरलाई बाचा गरेका थियौँ कि हजुरको कोठामा चाहिने सामानहरू हामी राखिदिन्छौँ भनेका थियौँ होइन। तर आज आउँदाखेरि चाहिँ कारणवश हामीले चाहिँ त्यो सामानहरू ल्याउन सकेनौँ, तर पनि हामी चाहिँ के सानो सहयोग रकम चाहिँ लिएर आएका छौँ। यो रकम चाहिँ म अहिले चाहिँ उहाँलाई दिन चाहेँ, यो चाहिँ हजुरको लागि चाहिँ हजुरलाई त्यो रुममा चाहिने सम्पूर्ण सामानहरू किन्नुहोस् भन्न चाहन्छु होइन। हामीले सक्ने रकम चाहिँ आज लिएर आएका छौँ र पछिका दिनहरूमा पनि यस्तै अवसरहरू जुट्यो भने फेरि पनि हामी हजुरलाई सहयोग गर्नेछौँ होइन। ओके, फेरि हजुरको एउटा गीत सुनौँ है।
हुन्छ, सर्वप्रथम त म अब मेरो हुन त धेरै युट्युबरहरूले इन्टरभ्यू लग्नुभयो, तर एउटा इन्टरभ्यूमै सीमित पनि भयो र अहिले फेरि एकचोटि हाइलाइट हुन्छ, फेरि त्यसपछि कसैले पनि हेर्दो रहेनछ होइन। त्यही पनि अब तपाईँहरूले इन्टरभ्यू लग्नुभयो र त्यस अनुसार आफूले सक्दो सपोर्ट गर्नुभयो। फेरि म सबैले सक्दो सपोर्ट गरेन भने त्यो गुनासो पनि होइन, तर पनि एउटा दुःख र पीडा बुझेर यहाँसम्म फेरि पनि आउनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु र म एउटा सानो गीत गाउन चाहन्छु। देख न चम्पा बोल न चम्पा, देख न चम्पा बोल न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
खैन चम्पा बोल न चम्पा, तम्रा नि हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र।
धेरै मिठो स्वरमा गाउनुहुन्छ हजुरको गीत, जति सुने पनि त्यति नै सुनिरहँ जस्तो लाग्छ होइन। जस्तो कि अब लेडिज मान्छेलाई एउटा यस्तो काठमाडौँ जस्तो ठाउँमा बाँच्न निकै गाह्रो हुन्छ, त्यसमाथि चाहिँ हजुर शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन। एउटा लेडिज मान्छे त्यसमा चाहिँ अशक्त भइसकेपछि होइन आउने समस्याहरू के के छन्, हजुरलाई के के लाग्छ समस्याहरू चाहिँ?
अब लेडिज भएपछि अब एक्लै बाटो हिँड्न पनि गाह्रो नै हुन्छ होइन। अब बाटो काट्दाखेरि पनि अब कति धेरैले सपोर्ट मागे पनि त कसैले गर्नुहुन्न होइन, सोद्धाखेरि पनि नसुने जस्तो गरिदिनुहुन्छ। अब फेरि लेडिज मान्छे अब एक्लै यताउता हिँड्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ अब कामको सिलसिलामा जाँदा पनि बाहिर साँझ परेपछि अब एक्लै फर्किन पनि गाह्रो हुन्छ। फेरि अहिले चाहिँ विभिन्न किसिमका समस्याहरू हाम्रो देशमा आइरहेको छ, त्यसमाथि पनि एकदमै लेडिज मान्छेलाई चाहिँ एकदमै असुरक्षा हुन्छ भने त म एउटा दृष्टिविहीन भएको हिसाबमा पनि मलाई एकदमै गाह्रो महसुस हुन्छ।
पक्कै एउटा लेडिज मान्छेलाई निकै गाह्रो हुन्छ, त्यसमाथि हजुर एउटा अशक्त पनि हुनुहुन्छ होइन, झन् त्यसमाथि झन् हजुरलाई निकै धेरै गाह्रो हुन्छ होला। जस्तो कि हजुरले भन्नुभयो कि मैले केही काम पाएँ भने म गर्छु भन्नुभएको छ, हजुरले चाहिँ कस्तो कस्तो काम पाउनुभयो भने गर्न सक्नुहुन्छ?
मैले अब दोहोरी साँझतिर त अब मैले सुरुमा आउँदाखेरि एकचोटि गएको थिएँ होइन। दोहोरी साँझमा त अब जाँदाखेरि दिनकै एकदमै गाह्रो पनि हुँदो रहेछ होइन। गाह्रो भन्नाले अब आफूले चाहिँ दिनकै अब चिच्याएर गाउनु पर्ने हुँदाखेरि चाहिँ मेरो घाँटीको स्वरयन्त्रमा चाहिँ गिर्खा बढेर आयो। त्यसपछि चाहिँ मलाई अब डक्टरले रेस्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले रेस्ट गरेँ। अहिले चाहिँ मलाई अलि सन्चो भएको छ। त्यो हिसाबमा अब जस्तै अब साप्ताहिक रूपमा रेकर्डिङ हुन्छ नि त लाइभ दोहोरीहरू, त्यस्तोमा चाहिँ मैले काम पाइदिएको भए सहज हुन्थ्यो भन्ने लाग्छ मलाई।
पक्कै हजुर कला र कला दुवैको प्रतिभाशाली हुनुहुन्छ होइन। पक्कै हजुरको प्रतिभालाई सबैले बुझेर हजुरले एउटा अवसर दिनुहुन्छ भन्ने आशा, ठुलो आशा राखेका छौँ हामीले। लगभग हामी अन्तिममा छौँ, अन्तिममा सम्पूर्ण दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण यति बेला स्वदेश विदेश जहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो नमस्कार भन्न चाहन्छु। आज एकदमै म पीडामा पनि छु। एकदमै चिसोको मौसम पनि एकदमै बढिरहेको छ। अब यति बेला चाहिँ एकदमै गाह्रो अवस्था पनि सिर्जना भएको छ। जे होस् अब अलिकति चाहिँ अहिले चाहिँ अब खुसी लागिरहेको छ। तपाईँहरूले पनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ मेरो प्रतिभालाई मन पराइदिनु होला र मलाई विभिन्न स्टेज प्रोग्रामहरूमा ल्याउनको लागि तपाईँहरूको हात हुनेछ भन्न चाहन्छु। र म यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु।
ओके, जाँदा जाँदै अन्तिममा पनि फेरि हजुरको एउटा गीत सुनौँ है।
हुन्छ, म एउटा लोकगीत नै गाउँछु। आधा सपना कसैलाई लुटाए, आधा सपना सेसा झैँ फुटाए, बिचल्लीमा परे, जिन्दगी नै धरौटी राखेर कस्तो माया गरे। आधा सपना कसैलाई लुटाए, आधा सपना सेसा झैँ फुटाए, बिचल्लीमा परे, जिन्दगी नै धरौटी राखेर कस्तो माया गरे, जिन्दगी नै धरौटी राखेर कस्तो माया गरे।
हस्, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरका सपनाहरू पुरा हुँदै जाउन् र हजुरको प्रतिभालाई सबैले कदर गरून् भन्ने चाहिँ ठुलो कामना गर्छौँ हामी।
हुन्छ, हजुर पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु।